नमस्कार, म कमानराम टमाटर, सुदूरपश्चिम प्रदेश नम्बर 7 दार्चुला जिल्ला नौघाट गाउँपालिका वार्ड नम्बर 4 सिपटी होपरीको बासिन्दा र म अहिले नयाँ दिल्लीको छतरपुरमा अल्पत्र अवस्थामा छु। र म जस्तै 20 जना युवा युवती र यी साना साना नानी बाबुहरू पनि छन्। दार्चुला नौघाट गाउँपालिका र शैलेशशिखर नगरपालिकाका हामी 35-40 जना जति हामी यहाँ अल्पत्र अवस्थामा बसिरहेका छौँ र हामी यसमध्येमा 25-30 जना जति बेङ्गलोरबाट घर जाने क्रममा, नेपालतिर फर्किने क्रममा यस कोभिड-19 को कारण र यो महामारीको कारणले गर्दा घर जाने क्रममा यहाँ नयाँ दिल्लीमा अल्पत्र अवस्थामा रहेका थियौँ। र यो दिल्ली विगत लामो समयदेखि हामीहरूले नेपाल राजदूतावासदेखि लगेर विभिन्न सङ्घ संस्थाहरूमा अपिल पनि गर्यौं, कुरा पनि राख्यौं, हामी यस्तो अवस्थामा छौँ, बिजोग अवस्थामा छौँ, हामीलाई केही उद्धार गरिदिनु पर्यो भनेर हामीले विभिन्न ठाउँमा कुरा राखेका थियौँ। तर नेपाल राजदूतावासले भने हाम्रो केही कुरा पनि सुनेन र यत्रो लामो समयसम्म अल्पत्र अवस्थामा रहेका हामी जस्तै विभिन्न ठाउँमा धेरै नेपालीहरू फँसेको खबर सुनिन्छ। अहिले हामी यस्तो बिजोग अवस्थामा छौँ। यो दिल्लीको गर्मी 40-45 डिग्रीको घाममा दिनमा
बिना पंखा सबै साना बालबालिकाहरू र हामी जस्ता विभिन्न नेपालीहरूको उद्धार नेपाल सरकारले गरिदियोस् भन्ने हामी चाहन्छौँ।
र यो घाममा तडपिएर मरिरहेका छौँ। दिनमा एक छाक खाना पनि नपाई भोक भोकै र
र यो यस्तो अवस्थामा नेपाल सरकारको
भोक भोकै दिनमा एकचोटि एक टाइम एकचोटि मात्र पाउँछ, जुन यो दुईटा रोटी आउँछ, दुईटा रोटी, यो पनि सानो सानो दुईटा रोटी, यो खाएर दिन टार्न पर्ने अवस्था छ।
यसमा पनि यस्तो एउटा चटनी दिएर मान्छेहरूलाई त्यस्तै गर्ने र नेपाल सरकारका यहाँ राजदूतावासका जस्ता मान्छेहरूले नेपाललाई चाहिँ प्रलोभन हामीले सबै नेपालीको सुविधा गरेका छौँ भन्ने जस्ता ऊ देखाएर नेपालबाट पैसा जे जति आएछ आफैले गर्ने र नेपाल सरकारले चाहिँ नेपाल राजदूतावासका मान्छेहरूले हामीलाई चाहिँ उल्टै धम्की दिने, जे छ जे गर्नुहोस् आफैले मिलाउनुहोस् भन्ने जस्ता कुराहरूले हामी धेरै दुखित छौँ।
र
र नेपाल सरकारले हामी जस्ता सबै नेपालीहरूको एकजुट गरेर सबैको उद्धार गरिदियोस् भन्ने हामीले यो भिडियोबाट हजुरहरूसँग यो गर्न गइरहेका छौँ।
तसर्थ हामी नेपाल सरकार र भारत सरकारलाई भन्न चाहन्छौँ कि कृपया हामीलाई जसरी पनि भारत सरकारले यताबाट अनुमति दियोस् र नेपाल सरकारले हामी यस्ता अल्पत्र अवस्थामा छटपटिएर भोक भोकै मर्न लागेको नेपालीहरूलाई नेपालभित्र छिराउने व्यवस्था गरियोस् भन्ने सर्वमान्य मन्त्रीज्यू लगायत नेपाल सरकारलाई यो अपिल गर्न चाहन्छौँ। हामी यो बिजोग अवस्थामा परेको नेपालीहरूको उद्धार गर्नु हजुरहरूको कर्तव्य हो। त्यसैले हामी भन्न चाहन्छौँ कि जति पनि छन् भारतमा रहेका विभिन्न प्रवासी सङ्घ संस्थादेखि लिएर राजदूतावास र नेपालको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार र नेपाल सरकार आखिरी तपाई जनताको हितको निम्ति अगाडि बढ्नु भएको हो, तपाई मान्य हुनु भएको हो। त्यसै कारणले गर्दा हामीलाई यो मृत्युको मुखबाट जोगाउनुहोस्। हामी तपाईँको नीति निर्देशनको पालना गर्न तयार छौँ। हामी जुनसुकै अवस्था हामी क्वारेन्टाइनमा बस्न भने नि तयार छौँ र आइसोलेसनमा बस्न नि तयार छौँ, किनभने हामीमा त्यस्तो किसिमको कुनै समस्या देखा पर्यो भने र त्यसकारण हामीलाई जसरी पनि यो मृत्युको मुखबाट जोगाउनुहोस्। र हामी तिमीहरू नेपाल सरकारको नीति निर्देशनको पालना गर्न तयार छौँ र बरु मरे पनि हामी घरमै मर्न चाहन्छौँ, आफ्नो सन्तान र आमा बुवाको मुख हेरेर मर्न चाहन्छौँ। र यसका साथै हामी अहिले जुन उत्तराखण्डमा रहेको खुसाम राष्ट्रिय सङ्घर्ष समिति नेपाल छ, त्यसलाई पनि सानो बिन्ती पत्र चढाउन चाहन्छौँ, जसले पनि हामीलाई उद्धार गर्ने पक्षतिर लानुहोस् र हामीलाई उद्धारको लागि अनुरोध गर्न चाहन्छौँ उहाँलाई पनि। र यो आपतकालीन घडीमा भारत सरकारले आफ्नो बासिन्दाहरूलाई आफ्नो प्रदेशमा, आफ्नो क्षेत्रमा एड्रेस प्रुफ खोजेर पठाइरहेको छ, तर हामी नेपालीहरू अल्पत्र अवस्थामा जहाँको त्यहीँ तडपिएर मरिरहेका छौँ। त्यसै कारणले नेपाल सरकारले जसरी पनि हामीलाई उद्धार गरियोस् र हामी हाम्रो देशसम्म पुगाओस् भन्न चाहन्छौँ।
र अन्तिममा नेपाल सरकारलाई हामी के भन्न चाहन्छौँ भने नेपाल सरकार तपाईँ हाम्रो उद्धार गरिदिनुहोस्। तपाईँले कुनै चिजको आविष्कार गर भनेको छैन, नेपाल नयाँ चिजको खोजी गर भनेको छैन। नेपाल सरकार हाम्रो उद्धार गरिदिनुहोस् र तपाईँको एउटी यति पैसा मान्छेको उद्धार गर्नमा खर्च हुन्छ भन्ने त त्यस्तो भनेपछि के होला हजुरसँग। र म के भन्न चाहन्छु भने तिमीसँग हामीसँग पैसा खर्च नगरिदिनुहोस्, किनकि हाम्रो उद्धार गरिदिनुहोस्। तपाईँ आफूले गरेको त्यो क्वारेन्टाइनमा भएको छ भने चाहिँ त्यहाँ गाउँघरमा रहेका मान्छेहरूलाई अहिले फसलको व्यवस्था छ र त्यो फसललाई लिएर नै तिनीहरूको फसल उब्जाउ भन्छ, जो जति गाउँमा मान्छेहरूले अनाजहरू छ त्यो लिएर नै चाहिँ आफ्नै
होइन भने यी नानीहरूको आत्माले तपाईहरूलाई सराप्ने छ।
र साथै म के भन्न चाहन्छु भने अन्त्यमा यो सानो हाम्रो लाइभ भिडियो सम्बन्धित निकायसम्म पुगाएर हामीलाई छिटोभन्दा छिटो उद्धार गरियोस् भन्ने हामी सबै यो आम सबै नेपालीको आवाज छ र सम्बन्धित निकायसम्म पुगाई हजुरहरूको एउटा लाइकले सेयरले हाम्रो न्यायको अवश्य पनि आवश्यक गरेको छ।
उद्धार गरियो। सबै नेपाल।
छिटोभन्दा छिटो सम्बन्धित निकायसम्म पुगाई हामीलाई न्याय दिलाइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।